हामी नेपालीलाई खुसी बनाउने अन्तिम खेल भयो। मैले टस जित्यो भने नेपाल जित्छ भनेको थिएँ होइन।
दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत छ गोवा नेपाली टिभीमा। म प्रीति स्वर्णकार। यति बेला आज हामी एकदमै खुसी छौँ र सबैजना खुसी हुनुहुन्छ र खुसीको सीमा नै छैन। अन्तिममा भए पनि हाम्रो नेपालले जितेको छ र मेरो साथमा दाई हुनुहुन्छ। दाई सँगै बसेर हामी हेरेका थियौँ र दाईले भविष्यवाणी पनि गर्नुभएको थियो आज पक्कै पनि जित्छ भनेर। म दाईलाई थोरै कुराकानी गर्न चाहन्छु दाईसँग। दाई स्वागत छ हजुरलाई।
हजुर धन्यवाद छ।
कस्तो लाग्यो आजको खेल?
राम्रो लाग्यो आज, ओपनिङ पनि राम्रो भयो, फिनिसिङ पनि राम्रो भयो। मैले टस जित्यो भने नेपाल जित्छ भनेको थिएँ होइन। त्यसले गर्दाखेरि आज हामी टस पनि जित्यौँ र गेम पनि जित्यौँ। जे होस् अब सान्त्वना जित भए पनि हामी नेपालीको लागि, हामी नेपालीलाई खुसी बनाउने अन्तिम खेल भयो। जे होस् अब धन्यवाद छ खेलाडीहरूलाई, हामी सबैलाई बधाई छ।
एकछिन त अलिकति दाई एकदमै निराश हुनुभएको थियो, त्यति बेला एकदमै हेरिरहेको थिएँ मैले दाईको फेसमा चाहिँ। अहिले चाहिँ यति खुसी हुनुहुन्छ कि
होइन, यो कस्तो भने लास्टतिर जस्तो अब गुलसन झाले दुई बल खाँदाखेरि चाहिँ डट भइसकेको थियो दुई बल, त्यति बेला चाहिँ डर लागिरहेको थियो मलाई। अनि कतै त्यही बेलामा विकेट जान्छ कि, अर्थात् दिपु स्ट्राइकमा नआउने बित्तिकै त गेम हार्ने सम्भावना पनि थियो नि त, त्यसले गर्दाखेरि डर लागिरहेको थियो। तर राम्रो भयो आज, सबैले राम्रो खेल्नुभयो,
खेलाडी टिमहरूलाई के भन्न चाहनुहुन्छ?
बधाई छ। अब हरेस खानु हुँदैन, यो जितले पनि एउटा चाहिँ अलिकति हामीलाई थोरै भए पनि हौसला मिलेको छ होइन। अब त्यसो भए हुनाले अब आगामी दिनहरूमा अझ राम्रो खेलौँ, हिम्मतका साथ खेलौँ।
दाई खेलको लागि विशेष गरी त हाम्रो दाई खेल प्रेमी हुनुहुन्छ होइन, क्रिकेट प्रेमी पनि हुनुहुन्छ र खेल हेर्नको लागि र प्लस उहाँको प्रोग्रामको लागि आउनु भएको थियो। यस पछाडिका प्लानहरू के छ दाई अब?
यसपछि त अब मेरो प्रोग्रामहरू छ। अब पर्सि 19 तारिक राजकोटमा हुनेछु, 22 तारिक मुलुन्दमा, त्यस्तै गरी 23 तारिक हामी पुणेमा, 24 तारिक नासिकमा मेरो कार्यक्रम छ। सबैजना आउनु होला कार्यक्रम हेर्नको लागि।
हजुरको प्रोग्राम सफल रहोस्, हजुरलाई धेरै धेरै शुभकामना।
Thank you, thank you.
धन्यवाद दाई।